पसिना निकाल्यो पिरोला।
यो चाहिँ साथीहरू गाउँघरको छप्पनी मार्ने भन्छ होइन?
छप्पनी?
अँ यस, छप्पनी। पिरो खान्छौँ त हामी धेरै। आमा, धेरै खायो क्या हामीले।
म त धेरै नै खाएँ।
खै, उता छ न। थम्ने। Hello beautiful people, welcome back to my another film vlog. साथीहरू, आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो ह्यामर सोल्टा। साथीहरू, अहिले चाहिँ भर्खर पानी रोक्यो अनि म चाहिँ साथीहरू अहिले यस्तो दामी ठाउँमा छु। छाता मेरो यहाँनिर उडेर यहाँ पुगेछ। म चाहिँ साथीहरू अहिले बबाल ठाउँमा छु। यो ठाउँको नाम के रे? लमजुङ। अनि साथीहरू मसँग छ, धेरै पछि हामी भेट भएको।
मैले गीत भेटाएँ, अर्को गीत।
ओके, नो प्रब्लम। साथीहरू, बाटो चाहिँ एकदम डेन्जर छ। हामी धेरै पछि भेटेको हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते मेरो युट्युब फ्यामिली। खोइ त कहाँ हो तपाईँ चाहिँ के गरेर बस्नु भएको छ र त्यस्तो? यो गोठ कसको र? अनि साथीहरू, सुरक्षा चाहिँ यहाँ उखु पोल्न आएको रहेछ, उखु पेल्न, सरी पेल्न आएको रहेछ। सो नि हामी पनि यहाँ आएको उखु पेलेको चाहिँ हेर्नलाई अनि उखुको रस खानलाई। कहाँ हो खै, पेल्ने ठाउँै छैन त।
अलिक तल जानु।
नपेल्ने अब?
नपेल पानी आयो नि त।
पानी रोक्यो त अनि। यति बचेको? खै झन् पेलेको?
खाने हो?
खामा कस्तो होला खाने हो रे।
जगमा छ नि गाडी। यो गीत के खाइ जस्तो बन्द गर्नु त कपिराइट।
कुन गीत? के को लागि?
पेलु?
ते जेने खायो त्यो तिम्रो मायाले। के गीत हो यो? मैले सुन्न सुने हो।
राम्रो खालको
साथीहरू, हामी म्युजिक भिडियो बनाउन लाग्छौँ एउटा। म्युजिक भिडियो भन्नाले अरूकोमा cover song, cover dance video, music video नभनौँ। यहाँ चाहिँ केरा बारी छ साथीहरू, एकछिन है। मैले यो ब्लड डोनेसनको बेला मैले दुईचोटि ब्लड डोनेसन गरेको। साथीहरू, हामी चाहिँ पेल्दैछौँ है उखु। यहाँ भान्जी पनि आएको रहेछन्। भान्जी के छ त?
ठिकै छ।
भान्जी चाहिँ यहाँ सुरक्षालाई भेट्न आएको रे साथीहरू। यहाँ भान्जीको गोटे नजिक छ, त्यही भएर होला होइन?
यस।
किन रुन लाग्छ गरेर त अनि? रस चाहिँ साथीहरू यहाँ हुँदैछ है, टुप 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 चुहिरहेछ। अहिले चाहिँ खानुपर्छ उखुको रस चाहिँ खानुपर्छ साथीहरू, ओरिजिनल हो क्या। ओ भान्जी अल्प लाग्यो क्या, अल्प पर पर जाऊ लाग्छ यहाँ, गाह्रो छ। यहाँ एक हातले पिस्दैछु साथीहरू होइन। जे हामीले हेर्नु यति सकाइसक्यौँ अहिलेमै, अब लगभग थोरै मात्र बाँकी छ। यत्रो सकिसक्यो उखु पेलेर। के हो यस्तो? साथीहरू कस्तो दामी भ्यू देखेको क्या, बब्बाल ठाउँ रहेछ। झन् त्यसलाई अलिकति हाल्नु, ओ खुट्टा उमा हाल्दैन, भुइँमा खान्छ कि। उखुको रस खाएपछि हेरौँ होला है साथीहरू, अलिक हेर्दै गर्नु होला। जो जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेसबुकमा गएर साथीहरू रिल हेर्नु होला, रिल उखु पेलेको। अनि फलो गर्नुभएको छैन प्लिज फलो गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट जे जे छ सबै हानिदिनु होला साथीहरू। टिचु। ल साथीहरू, अब चाहिँ सुरक्षा भ्लगको टर्न आयो साथीहरू। म चाहिँ लास्ट थाकेँ साथीहरू, नि त कति रातो भएको छ मेरो हात।
यो गरेर बढी भएको छ।
साथीहरू हेर्नु त्यहाँ रस कस्तो चुहिया छ। टुप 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 टुप। 4 क्लास र 5 क्लास। अँ के त्यो त हो। कस्तो स्लो हो, यस्तै हो। ए स्लो पो गर्नुपर्छ, मैले त फास्ट गर्दै भएर होला। ए तर फास्ट न, उता अहिले टाउकोमा ट्वाङ लाग्ला, त्यो थाहा नै हुन्न कुन बेला लाग्ने रहेछ क्या। पप्पुले के माग्छ, खान्छ र? खाछ भने दे, न त नदे। ल ल ल सुरक्षा बढी बना।
बढी मेरो
जाऊ जग लिएर। फाइनली साथीहरू एक बाल्टिन एक बाटा रस चाहिँ निस्किसकेको छ। एक बाटा निस्क्यो नि त। अब यता खानु जुस, प्योर जुस हो प्योर। एक बाटा जुस छ। चाखदिउँ न, काम गरेको छैन उसी चाखदिउँ रे। यहाँ हामी काम गरेर अब एक एक जग खान लाग्यो साथीहरू। काम गरेपछि यस्तो पाइन्छ होइन, एक जग जुस खाने हो, खाने हो, खाने हो। दिनभरि खाएको स्यावा हालिन्छ, खा खाइको।
देखो गाइस। ल साथीहरू, अब यो के भन्छ यसलाई, जुस, यो उसको चाहिँ सुगर क्यानको जुस, लास्टै मिठो। यसलाई के भन्छ अरे? खुर भन्छ कि के भन्छ अरे? खुरु। खासमा जुस हो नि त यो खुरु। अब यहाँ योको लोकल ल्याङ्ग्वेज होला खुरु, खुरु। सकेला अहिले नपाउला। लास्ट मिठो खा। यो भान्जीलाई नि एक मुख खायो हुन्छ होला भान्जीले त। अहिले फेरि भान्जीलाई झ्याप भयो भने कसले बोकेर लगिदिन्छ? यो त झ्याप हुन्छ भान्जी, लागिसक्यो मलाई। मलाई हल्का मेरो बोली कस्तो भयो? हँ? खालि कस्तो कस्तो भयो? के यस्तो हल्का हल्का लाग्यो, लाग्यो, यस्तो भएछ। भान्जी, घर जानु परेन? हँ? घर नगएर यहाँ बस्ने हो? यहाँ दाँत देखाएर बसेको छु भान्जी। भान्जीलाई नजर लाग्छ। झ्याप हुन्छ फेरि, झ्याप हुने रहेछ साथी।
खुर्पानी रे, के अरे खुर्पानी?
झ्याप भयो जस्तो भयो। हावा। साथीहरू, अब चाहिँ रात पर्न लाग्यो, हामी चाहिँ अब घर जाँदैछौँ। घरमा गएर चाहिँ बबाल आज चाहिँ पार्टी छ साथीहरू है, सबजनाले हेरिदिनु होला फुल भ्लग।
नजिकै छ।
बबाल पार्टी हुनेवाला छ आज चाहिँ। भान्जी सरी है, तिमीलाई चाहिँ नेक्स्ट टाइम गर्नु पर्ला। भान्जी चाहिँ यहीँ हो गोठ, उयो भान्जीको गोठ कहाँ खै? यतै थियो त। कहाँ भान्जी? कहाँ तिम्रो गोठ? यहीँ नजिक होइन? फुल भ्लग हेर्नु होला है साथीहरू। अब चाहिँ घर जान्छु, सुसी पानी पर्न लाग्यो, फेरि फेरि पानी पर्छ अब। अन्त दिन यस्तो गरेर दिन रात रात परिसक्यो साथीहरू, अब रात। हैत्तेरिका। पप्पु, सुकिस् त। टुङटुङ गर्न जा अगाडि, अगाडि। ओइ, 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 ओइ। धेरै पछि। कस्तो खतरा देखायो रातो। ल साथी, चिकन रोस्ट चाहिँ भइसक्यो बाबा।
हेलो, नमस्ते।
अघि भइसक्यो, त्यस्तो भइसक्यो। अब हामी सुरु गर्न लाग्यो साथीहरू।
साथीहरू, अब चाहिँ हामीले चाहिँ यही करेन अनि रोटी अनि मैले बनाएको चिकन करी एन्ड then यो
के के खाने? उखुको रस अघि नै भन्थेँ मैले। साथीहरू, अघि भर्खर हामीले अब स्टार्टिङ गरिसक्यो होइन। आज चाहिँ खासमा चाहिँ उखुको रस पेल्न भनेर गएको थियौँ, अनि हल्का मुकबाङ पनि गरिदिउँ भनेर अहिले चाहिँ अब कति पछि भेटेको नि त हामी दुईजना, सो त्यही भएर आज अनि मुकबाङ पनि छ साथीहरू। हामीसँग करेन्ट भनिसक्यो सुरक्षाले होइन, अनि चिकन करी सुरक्षाले बनाएको अघि हेर्नुभयो होला तपाईँहरूले, बबाल स्पेसल बनाएको छ, हल्का फुल्का चाखेको थिएँ साथीहरू। अब चाहिँ हामी डिनरै हो, डिनर टाइम हामी स्टार्ट गर्न जाँदैछौँ साथीहरू। एकदम भोक लागिसक्यो सुरक्षालाई, झन् भोक लागेर ऊ भइसक्यो, किनकि आज दिनभरि उखु पेलेको रे, सो एकदम भोक लागिसक्यो उसलाई। अब हामी स्टार्ट गर्छौँ है त साथीहरू। पहिला के गर्ने? यसलाई चाहिँ यता ल्याउँ, यो मासु गाह्रो हुन्छ। यहाँसम्म जानु त।
भयो, खाम त।
Yes, near. Cheers.
मस्त मिठो।
यस्तो दामी ग्रेभी भएको छ त। कस्तो राम्रो अब भयो नि।
भात खाने अब।
एसी कहिले बस्छ अरे?
चैत 19।
बृहस्पतिबाट?
सबै नखाने त नखाएको।
हो है, साँच्चैकै है, करेन्ट त चपस्टिक बिना क्या कस्तो कस्तो लाग्ने। त्यही भएर यस्तो राखिदिने अब।
यस्तो खाँदाखेरि पुरै आउन्न क्या, दुइटै हात देखाइदिएछ। यो तैँले बनाउनु सिकेछ यार, दामी। बब्बाल बनाउनु तैँले। उ ल्याएनस् हड्डी राख्ने? यो होइन, राख।
मलाई रोटी सिक्ने भन्ने हो।
रोटी बनाउनु।
सेलरोटी।
ए, सेलरोटी आउनु न। मासु चाहिँ बब्बाल बनाउनु भएछ यो। यस्तो खान त्यो झ्याममा हालेर यस्तो गरेर। अब त म फास्ट फास्ट खानु पुरा।
खानु खानु।
जुसी।
पसिना निकाल्यो पिरोला।
चाडा हालेको नि। ऊ। यस्तो निस्क्यो। एक एउटा। खाइसकिन्छ।
पसिना निकाल्यो पिरोला।
चाडा हालेको नि। ऊ। यस्तो निस्क्यो। एक एउटा। खाइसकिन्छ।
खै।
उयो अझै छ यार चारवटा रोटी।
आम्मामा, कतिवटा हाल्यो त्यसमा?
म रोटी हाल्ने।
हँ? कतिवटा उसी हावा, सातवटा रोटी हालेको।
छवटा होला। अनि सात सात।
जम्मा तिनवटा खाइसक्यो मैले। मैले धेरै खाला रोटी।
के खानै सकिन्न त, धेरै पछि खाएर के र
हो। वाह। खै उता छ थम्नेल।
खानु खानु।
के खान?
खानुको मौका हुन्छ।
धन्यवाद।
Welcome.
आम्मा, धेरै खायो क्या हामीले।
म त धेरै नै खाएँ।
पाँचवटा करेन्ट, सातवटा रोटी, एक बल मासु, एक ग्लास के रहेछ नाम, खुर, सुगर केनको जुस, रुख खुरु होइन।
दिदी, अलि यता त्यो उता उता, अलि उता के,
यस्तो।
त्यो उता, अलि उता यता।
अगायो तिमी मासु अझै खाने र भोलि खाऊँला म मासु है। हँ भो बाबु, झोल त तेल तेल छ, डर लाग्ने नखाउँ
ल्याउन त।
मासु के त जा एउटा जिरो खाजा ल भोलि खाउँला का।
जुस।
होइन, के गर्दै हाल्छु।
जान त त्यो चक्कु बसेर कहाँ खाएको।
होइन के ऊ हाल्यो।
बाल बिग्रेको मम्मी।
अब त्यो हड्डी नि चपाइदिए खतरा एउटा।
म चाहिँ अब भयो।
किन?
इनफ भयो।
अब रोटीहरू त डल्लै आमा दुइटा खायो एउटा ठाउँमा।
म चाहिँ सक्न।
फाइनल क्या यसलाई त सानो यो गर्नु सबैलाई। सुनको कपमा साथीहरू। वाउ। अब हामी साथीहरू इन्डिङतिर पुगिसक्यौँ, लगभग इन्डिङै अब।
ओभर खाइयो।
ओभर खाइयो।
मासु खाने आज?
जुत्ता दिउँ जस्तो
मासु त भयो यहाँ छ टन्नै।
भात खाने?
ग्रेभीसँग सानो खानुपर्छ मलाई।
छपनी मार्ने भात।
एउटा रोटी राख्नु मैले यो एउटा त पचा नि डल्ली।
आया।
हालिदिन्छु क्या।
हुन्छ।
यो रोटी सकाउन एउटा सकाउने काम भयो क्या।
अलि मासु नखाने भएको खा।
त्यही नि बढी भयो।
बिचरालाई भयो त मासु।
भात टुक्रै खाने हो? खाने भए खाऊ के?
जा खा एउटा खाना। त्यो त कहिले नखान्न कि मासुले।
खाने खाने नि, चलाइज आइज अब।
जाका दिदीको एउटा खा, त्यसलाई धेर मासु दिँदा जा।
खाऊ ल उयो।
जा उति खा एक कप जा।
आइज न। भोलि बिहान मम्मी हाई स्कुलको 10 क्लासको टेस्ट छ र।
को त?
छिटो सुन्दै।
खै होला नि। हार्सिकको मासु खाँदो कि मासु खाँदो कि?
योसँग छप्पनी मार्नुपर्छ है भात।
जा लिएर आइज।
ग्रेभीसँग
झट्ट लिएर आइज।
लाउने।
थोरै मात्र, थोरै, यही भातसँग खाने।
हिले भाँडा नि त अकलेर हाल।
उसले राम्रो त उमा उहाँले राम्रो।
के तरकारी त केही पर्ने। तरकारी सरकारी सब इनफ यहीँ छ। साथीहरू, ओभरै खायो आज हामीले होइन, चारवटा 2X खायौँ। अनि प्लस एक बल यो चिकन करी भयो। अनि यो सुनको ग्लासमा एक ग्लास यो सुगर केनको जुस भयो। यो पिरो थियो नि त साथीहरू, सो त्यही भएर यसले चाहिँ अलिकति भए पनि काटेको छ क्या। गुलियो क्या एकदमै। चिकन करी बब्बाले जुसी बनाएर रहेछ। त्यही भएर अब चाहिँ हामी यससँग भात रुमल खानुपर्छ साथीहरू। रोटी धेरै खायो क्या, सातवटा रोटी भनेपछि छवटा रोटी त खायो हामीले। सातवटा थियो भन्दा आठवटा थियो जस्तो लाग्यो मलाई। सुरक्षाले चाहिँ छ सातवटा भन्थ्यो, आठवटा जस्तो लाग्यो। मैले काउन्ट गर्दाखेरि मिस्टेकली आठवटा पऱ्यो जस्तो। भनेपछि हामीले सातवटा जति रोटी खायो साथीहरू, एउटा रोटी चाहिँ यहीँ छ। थोरै भनेको कति धेरै ल्याएको, दुईजना खाने हो।
त्यो हेरै कति सोर्छ कि के छ।
मैले अस्ति कहिले खाएकोमा।
थोरै म त लास्टै थोरै। यसलाई सकौँ न, अनि यो रोटी फालौँ।
सुनको चाँदीको थालमा।
सुनको चाँदीको थालमा।
सुन चाँदी।
सुनको थाल यो अलिकति गरिब छ अनि चाँदीको थाल। साइड राख्नु। अलि भयो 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 क्या। आलु कस्तो सो यत्रो। हात त सफाइ हो साथीहरू। अब
I'm also सफाइ हो। ग्रेभीसँग खानु पर्यो नि त भात, त्यही भएर।
यो चाहिँ साथीहरू गाउँघरको छप्पनी माने भन्छ होइन?
छप्पनी?
अँ यस, छप्पनी पिरो खान्छौँ त हामीले धेरै। अलि यस्तो देखान। वाउ। यो साथीहरू चिकन करी पनि लास्टै स्पाइसी छ क्या, किनकि यसमा चाहिँ हामीले करेन्टको त्यो सुप हाल्दै थियो नि त, त्यही भएर यो पनि स्पाइसी छ। अनि त्यो माथि चारवटा त्यो के अरे डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानी हालिदिएको।
भात खाने हो?
अँ, पुग्छ। सुकेको खोर्सानी।
अहिले त उठ्न नआउने भएर खाँदै खाएर त।
यस्तो खाने नि आमामा। निश्चल थुक्नेले बसेछ क्या।
खाने नि, चल एक बाइट खानु आइज।
खान्छस् र?
आइज खानु भए छिटो अहिले आइज।
जा खाने भए।
छिटो आइज।
खान्टा खान्छ।
आइज। अझ खाने हो? खाने भए आइज।
भिडियोमा त साँच्चै जे खाए पनि लास्टै मिठो हुन्छ क्या। भिडियोमा हेर्दै थुक्नेले।
आउनु त आऊ आइज।
त्यसले त्यही भएर भिडियोमा हेर्दै नि हामीले एकदम मिठो बनाएर खाएर नि, त्यही खाएको नि, त्यही मिठो।
छिटो।
कस्तो भएको छ हाम्रो? हाम्रो मिठो भएको छ नि।
देखिन्छ र मम्मी।
अखै निश्चलले त नमिठो खाएको होला।
अब पेट त
निश्चललाई छुट्टै दिएको, हामीले छुट्टै खाएको।
31 minute. 31 minute. 32.
होइन, काटकुट गरेर त हुन्छ।
मिठो बनाएर छाती जित्दिनु लागेछ।
ओए
अहिले
कस्तो हड्डी रहेछ क्या यो, धेरै ग्रेभी भएर।
भात बिनेर खायो अरू पाउनु त
म त खान्छु नि, म त हानी खान्छु।
आरो हल्का होला र। माछाको पनि मिठो हुन्छ नि झोल त। अझै खानु मन छ।
म त यो उसको
त्यो उसको तर माछाको छैन र मिठो।
यसकोमा त छैन रहेछ क्या हड्डी।
छैन।
सकरात
अन्त म त
तिल त हार्ने नि दिन्छ कि के हो?
हँ?
काताकुतुक नि गर्न त हो। भोलि फेरि आन्डा र छिन्ला।
अब
कसले नानी ए कति चाहिँ अति बिग्रेको मैले थाहा छ छैन क्या यत्री हेर्दैछ।
म त 3 गतेतिर जानुपर्छ होला हामी।
शिवरात्रि दिन
4 गते त बिहान ट्युसनमै जान आइज भनेको होइन र? हुन्छ हुन्छ। फेरि एक दिन नजाँदा कति देर बस्न सक्छन्?
जाने नि नै जाने।
घाम लाग्यो।
9 बजी छ, छिटो खाऊ, डर लाग्छ। 9 बजेर 20 मिनट गएको छ।
हड्डी बल्ल 9 बजे कति मिनट खाने?
9 बजेर 20 मिनट गएको छ।
10 20।
How fast. हामी एक दुईवटा टिकटक बनाएन अनि सुत्ने।
टिकटक बनाउँदै थिएँ म भाँडा त जुम्तार गुलीमा हालेको।
हुन्छ।
हात धोएर नि त भाँडा थुप्रा राख्ने।
म बिहान उठेर
अनुमान
बिहान खाने।
यसमा धेरै हाल्दैन।
होइन, सुरक्षा दिदीको
ल साथी हो, खाइयो आज एकदम धेरै खाइयो।
स्वर चाहिँ सानो छ साथीहरू, हल्ला गर्न मिल्दैन, रात परिसक्यो, सबजना सुतिसक्यो होला।
भात खाने अझै? मोमो खाने हो?
मोमो नखाने अब भयो पुग्यो साथीहरू। मोमो पनि थियो अरे साइडमा, पोर्क भयो।
पोर्क खाने हो? मटन
हालको जस्तो यत्रो टन्न खाएर फेरि मटन पोर्क।
ल त्यसलाई हेरिदिन्थेँ। चिकन त खाइयो, मटन र पोर्क चाहिँ उता बनाएको थियो।
भुँडी त साँच फुल्यो अब मोटाउने भयो।
म चाहिँ त्यही माथि मोटाइरहेको छु।
सुरेशको हातको खाएर मोटाउने भयो अब।
जल्दी खाऊ, जल्दी जल्दी।
पुग्यो र नथप्ने।
इनफ आज त
अब यो हड्डी हड्डी पुरा खानु लास्टमा हात चाट्ने बानी छ है मेरो फेरि।
राम्रो, एकदम राम्रो हो, राम्रो देखेछ,
थाल्ने चाट्ने होला।
राम्रो देखेछ। हाम्रो मेरो डायलग राम्रो देखेछ। हाम्रोमा केटीहरू लुगा लान्छन् नि, कस्तो देखेछ, जस्तो लाने क्या, राम्रो देखेछ।
दामी।
राम्रो तिजुन मुखमा राम्रो देखेछ।
ल साथीहरू, आजको मुकबाङ पनि सकियो होइन। कस्तो लाग्यो तपाईँहरूलाई होइन? हामीले उखुको रस पनि पेल्यौँ, ए उखुको रस खायौँ अनि उखुलाई पेल्यौँ, रस निकाल्यौँ।
खायौँ।
मैले चाहिँ हल्का फुल्का हेल्प गरेको, त्यति साह्रो गरेन।
सब मैले गरेको दिनभरि।
दिनभरि थियो अन्त अब छुट्टै काम पनि थियो साथीहरू, सो त्यही भएर। तर बबाल मजा आउने रहेछ साथीहरू। तपाईँहरू पनि घरमा चाहिँ यो गोल्डको कपमा खानु होला, मिठो हुने रहेछ।
हाम्रो घर चाहिँ पुरै गोल्डको छ नि।
ओके होइन, थाल पनि गोल्डकै छ, यो नि गोल्डको के हो यस्तो गोल्डै गोल्डन, लास्टै गोल्डन के पुरै।
ऊ ट्याप पुरै गोल्डको छ। धनी घर।
हजुरलाई जसलाई साथीहरू कमेन्ट गरिदिनु होला, योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला। हामीले धेरैचोटि भिडियो बनाएको छौँ। जो जो नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर नबिर्सिनु होला साथीहरू। सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक बटन थिचिदिनु होला अनि एउटा मिठो कमेन्ट हानिदिनु होला साथीहरू। अनि फेसबुकमा फलो गर्नुभएको छैन भने please follow on Facebook also, फेसबुकमा पनि फलो हानिदिनु होला साथीहरू। त्यति नै होला, टन्न भयो साथीहरू। अब यहाँ खाएपछि के के निस्किन्छ होइन, सो त्यही भएर एकछिन हामी ब्रेक अब चाहिँ जान्छौँ। सबैजना साथीहरू स्वस्थ रहनुहोस्, मस्त पारेर रमाउनुहोस्।
कस्तो रहनुहोस्।
नमरी बाँचे काले साँचे फेरि हामीहरूको नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। आजको लागि चाहिँ सुरक्षा एन्ड म हजुरबाट बिदा हुन चाहन्छु।
By.
Tata, bye bye, sayonara.